नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई गण्डकी प्रदेश सिभिल सब इन्जिनियरको सिलेबस पस्कने जमर्को गरेको छु। यो वर्ष 2082 सालको लागि पनि ठूलो संख्यामा सिभिल सब इन्जिनियरको गण्डकी प्रदेश लोकसेवा आयोगले भ्याकेन्सी खुलाइसकेको छ र यो वर्षबाट चाहिँ आइक्यू हटेको छ है सिलेबसमा। धेरैजनाको लागि खुसीको खबर पनि हुनसक्छ यो। सो फर्स्ट पेपर र सेकेन्ड पेपर हुन्छ तपाईँको यसको इक्जाममा। फर्स्ट पेपरमा तपाईँ पास हुनुभयो भने मात्र तपाईँले सेकेन्ड पेपर दिनु मिल्छ, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। तपाईँको अन्तर्वार्ता हुन्छ, यो दुइटै इक्जाम पास गरिसकेपछि अन्तर्वार्ता चाहिँ 30 मार्क्सको हुन्छ है। सो अब फर्स्ट पेपरमा तपाईँलाई सामान्य ज्ञान जीके र सार्वजनिक व्यवस्थापन पब्लिक म्यानेजमेन्टबाट आउँछ र तपाईँको त्यही फर्स्ट पेपरमै तपाईँको चाहिँ टेक्निकल सिभिल इन्जिनियरिङको टेक्निकल पोर्सनको पनि एमसिक्यूहरू आउँछ, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। टोटल पूर्णाङ्क चाहिँ फर्स्ट पेपरको 100 पूर्णाङ्कको हुन्छ भने तपाईँले 40 लिएर आउनुभयो भने पास हुनुहुन्छ, 45 मिनटको समय हुन्छ। यो फर्स्ट पेपर तपाईँको सबै टिक लगाउने मल्टिपल चोइस क्वेसनहरू हो। यो इक्जाम पास गर्नुभयो भने मात्र तपाईँको सेकेन्ड पेपरको इक्जाम हुन्छ। सेकेन्ड पेपरमा चाहिँ तपाईँको सबै टेक्निकल पोर्सनको मात्रै सिभिल सब इन्जिनियरिङमा अथवा डिप्लोमा इन सिभिल इन्जिनियरिङमा पढ्नुभएका कुराहरू मात्रै तपाईँलाई सोध्ने हो। 12वटा प्रश्न 5 मार्क्सको हुन्छ र 4वटा प्रश्न चाहिँ 10 मार्क्सको हुन्छ। 2 घन्टा 15 मिनटको तपाईँलाई समय दिएको हुन्छ है। त्यसपछि यो दुइटै तपाईँले इक्जाम पास गरिसकेपछि अन्तर्वार्ता हुन्छ, अन्तर्वार्ता 30 मार्क्सको हुन्छ। यति भइसकेपछि तपाईँ के हुन्छ भन्दा तपाईँ अब नियुक्ति लिनको लागि योग्य हुनुहुन्छ। फर्स्ट पेपरमा 20% नेगेटिभ मार्किङ हुन्छ भनेको छ र 9 नम्बर बुँदामा चाहिँ प्रथम चरण फर्स्ट फेजको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा सम्मिलित गरिन्छ भनेको फर्स्ट पेपर पास हुनुभयो भने मात्र तपाईँ सेकेन्ड पेपर इक्जाम दिन पाउनुहुन्छ भन्ने कुरा हो है, अरू केही पनि होइन। अब हामी सिलेबस हेर्छौँ है त। सिलेबसमा फर्स्टमा चाहिँ जेनरल अवेरनेस जीकेबाट छ। जीकेमा नेपालको भूगोल, त्यसै गरी नेपालको इतिहास, त्यसै गरी नेपालको आर्थिक अवस्था, जैविक विविधता, मानव जीवन, जनस्वास्थ्य, रोग, खाद्य र पोषण, नेपालको संविधान भाग 1 देखि 5 र अनुसूची, त्यसै गरी नेपालमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीको कुराहरू, संयुक्त राष्ट्र सङ्घ र यसका विशिष्ट संस्थाको कुराहरू, क्षेत्रीय सङ्गठनमा सार्क, बिमस्टेक, आसियन र युरोपियन सङ्घको कुराहरू, त्यसै गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू भनेर चाहिँ कन्टेम्पोररी इस्युजहरू, लैङ्गिक समानता र अपाङ्गताहरू। यसको चाहिँ हामीसँग राम्रो पिडिएफ नोट छ है। फर्स्ट पेपर सेकेन्ड पेपर दुइटैको पिडिएफ नोट तपाईँलाई चाहिन्छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो अनलाइन क्लासहरू पनि सुरु भइसकेको छ है। अनलाइन क्लासको फुल कोर्सको फी चाहिँ जम्मा 6000 हो, तर यो भिडियो हेरेर आएको हो भन्नुभयो भने तपाईँहरूलाई हामीले 5000मै गरिदिन्छौँ है। 5000मा तपाईँले इक्जामसम्मै पढ्न पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, लाइभ क्लास बेलुका 7 बजेदेखि 9-10 बजेसम्म डेली चाहिँ 3 घन्टा जस्तो चाहिँ लाइभ क्लास जुममा हुन्छ है। सो त्यसको लागि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। त्यसै गरी अब फर्स्ट पेपरकै खण्ड खमा सार्वजनिक व्यवस्थापन पब्लिक म्यानेजमेन्टको आउँछ भनेको थिएँ मैले, जुनलाई चाहिँ अफिस म्यानेजमेन्ट भनेर बुझ्दा पनि हुन्छ है। अफिस रिसर्चको कुराहरू, अफिस प्रोसिडियरको कुराहरू, टिप्पणी, चलानी, सर्कुलर परिपत्रको कुराहरू, तोक आदेशका कुराहरू सबै हुन्छन् यसमा है। त्यसै गरी अभिलेख व्यवस्थापन, रेकर्ड म्यानेजमेन्टको कुराहरू, पब्लिक प्रोक्युरमेन्ट म्यानेजमेन्ट मेन यो चाहिँ अब तपाईँ सब इन्जिनियर भएर काम गर्दाखेरि चाहिँ तपाईँको गाउँपालिका अथवा वडा कार्यालयमा काम गर्दाखेरि तपाईँ खरिदसँग सम्बन्धित कामहरू चाहिँ धेरै गर्नुपर्छ है। सो पब्लिक प्रोक्युरमेन्टबाट क्वेसनहरू प्रायः आइरहेको हुन्छ। त्यसै गरी कार्यालयमा सूचना प्रविधि भनेर चाहिँ Window, Word, Excel, PowerPoint, email, internet and social media, त्यसै गरी नवप्रबन्धन भनेर चाहिँ इनोभेसनका कुराहरू छन् है। त्यसै गरी चाहिँ अब मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालय सम्बन्धी जानकारी, स्थानीय सरकार सञ्चालन ऐन 2074, भ्रष्टाचार निवारण ऐन 2059 कुराहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुराहरू, लोकसेवा आयोगको कुराहरू, प्रदेश लोकसेवा आयोगको कुराहरू, त्यसै गरी सरकारी बजेट लेखा र लेखा परीक्षण प्रणालीसँग सम्बन्धित कुराहरू, सार्वजनिक सेवा प्रवाहको अर्थको कुराहरू, त्यसै गरी पब्लिक चार्टर सार्वजनिक बडापत्रको कुराहरू, व्यवस्थापनको अवधारणा र सार्वजनिक व्यवस्थापनमा निर्देशन, नियन्त्रण, समन्वय, निर्णय प्रक्रिया, उत्प्रेरणा र नेतृत्व सम्बन्धी जानकारी कुराहरू, त्यसै गरी ह्युमन भ्यालुज, नागरिकका कर्तव्य र दायित्वको तथा अनुशासनका कुराहरू छन् है। त्यसै गरी अब भाग दुईमा चाहिँ के छ त भन्दाखेरि अब तपाईँको टेक्निकल पोर्सनको है। टेक्निकल पोर्सनमा सर्भेइङको कुराहरू भयो, त्यसै गरी चाहिँ सर्भेइङ पछि तपाईँको सर्भेइङभित्रको चाहिँ ड्रोन सर्भेइङदेखि लिएर सेटिङ आउटको कुरादेखि लिएर अटोक्याडको कुराहरू सबै छ है। त्यसै गरी सेकेन्डमा चाहिँ machines and of materials and स्ट्रक्चरको कुराहरू छ है, मेकानिक्स अफ है। त्यसै गरी चाहिँ अब सोइल मेकानिक्सको कुराहरू छ है थर्ड च्याप्टरमा। त्यसै गरी स्ट्रक्चरल डिजाइनको कुराहरू छ है। यो तपाईँको सिलेबस हो। यसको सबैको हामीसँग राम्रो पिडिएफ नोट छ है, पिडिएफ नोट छ। तपाईँलाई नोट लिन मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। त्यसै गरी बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीको कुराहरू छ, त्यसै गरी हाइवे इन्जिनियरिङको कुराहरू छ है, त्यसै गरी कन्स्ट्रक्सन मेटेरियलको कुराहरू छ।
कन्स्ट्रक्सन मेटेरियल पछि हाइड्रोलिक्सको कुराहरू छ है। त्यसै गरी इस्टिमेसन एन्ड कस्टिङको कुराहरू छ है। त्यसै गरी कन्स्ट्रक्सन म्यानेजमेन्टको कुराहरू छ। यो सबै तपाईँले चाहिँ सिभिल इन्जिनियरिङमा र डिप्लोमा इन्जिनियरिङमा गर्दाखेरि चाहिँ पढ्दाखेरि पढेको कुराहरू नै हो, नयाँ एक्स्ट्रा कुरा केही पनि छैन है। वाटर सप्लाई एन्ड सेनिटेसन इन्जिनियरिङको कुराहरू भयो। अनि त्यसपछि इरिगेसन इन्जिनियरिङ 12 नम्बर च्याप्टरमा है। यसरी चाहिँ तपाईँको यो सिलेबस छ। यसै यो फर्स्ट पेपर हो। फर्स्ट पेपरमा सबै टिक लगाउने मल्टिपल चोइस क्वेसन सोध्ने भयो है। त्यसपछि अब सेकेन्ड पेपरमा फेरि त्यही को थ्योरी तर सबै टेक्निकल पोर्सनको मात्रै है। फर्स्टमा अब सर्भेइङ भइहाल्यो है, यसको त्यो एमसिक्यू पनि आउने भयो, थ्योरी पनि आउने भयो कि, यसरी बुझ्नु पऱ्यो तपाईँले। त्यसै गरी मेकानिक्स अफ मेटेरियल्स एन्ड स्ट्रक्चरको कुराहरू भयो, त्यसै गरी सोइल मेकानिक्सको कुराहरू भयो है, स्ट्रक्चरल डिजाइनको कुराहरू भयो, स्ट्रक्चरल डिजाइन पछि चाहिँ बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीको कुराहरू भयो, त्यसै गरी चाहिँ अनि हाइवे इन्जिनियरिङको कुराहरू, त्यसै गरी चाहिँ अर्को भनेको तपाईँहरूको यहाँ हेर्नुभयो भने कन्स्ट्रक्सन मेटेरियलको कुराहरू छ है सेभेनमा। त्यसै गरी एटमा हाइड्रोलिक्सको कुराहरू छ, नाइनमा एस्टिमेटिङ एन्ड कस्टिङको कुराहरू छ, कन्स्ट्रक्सन म्यानेजमेन्टको कुराहरू छ टेनमा है। त्यसै गरी चाहिँ अब अर्को भनेको वाटर सप्लाई एन्ड सेनिटेसन इन्जिनियरिङको कुराहरू छ 11 नम्बर च्याप्टरमा। त्यसै गरी 12 नम्बरमा इरिगेसन इन्जिनियरिङको कुराहरू छ। यसरी चाहिँ तपाईँहरूको सिलेबस छ। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। यसै गरी मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। तपाईँहरूको केही कमेन्ट छ भने कमेन्ट पनि गर्नुहोला है। Thank you.